Guys, welcome to my GTC YouTube channel. आज पनि मैले तपाईहरुको माझ नयाँ भिडियो ल्याएर आएको छु, जुन लुम्बिनीका थप अन्य मन्दिरहरूको बारेमा। र यति बेला म शान्ति स्तूपबाट सुरु गरेको छु। यतिखेर शान्ति स्तूपमा छु। भिडियो साह्रै नै रमाइलो छ, स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइज, अब यतिखेर हामी फ्रान्स मन्दिरको गेटमा आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ, यो फ्रान्स मन्दिरमा हामी आइसकेका छौँ। यो फ्रान्स मन्दिर हो। ल, हामी चाहिँ अब फ्रान्स मन्दिर भित्र प्रवेश गरिसकेका छौँ। यो दुईवटा शालिगहरू बनाइएको रहेछ यहाँ। भित्रको दृश्यहरू पनि म तपाईहरुलाई देखाउने छु। बब्बाल छ गाइज, यो भित्रतिर एकदम सुन्दर यहाँ मूर्तिहरू पनि छ। ल, यो फ्रान्स मन्दिरको बाहिरपट्टिको दृश्य हो यो। यहाँ यो जे होस् बबाल छ यो मन्दिर, एकदम सुन्दर छ। सो गाइज, यति बेला हामी मनाङ समाज स्तूपा काठमाडौँ नेपाल भन्ने मन्दिरमा आइरहेका छौँ। यो हाम्रै नेपाली मन्दिर हो। बब्बाल छ पनि यहाँको दृश्यहरू भित्रको सबै देखाउने छु म तपाईहरुलाई। बब्बाल छ नि यो यहाँको यिनी जो बगैँचा, बाहिरको हरियो हरियाली पनि एकदम बब्बाल छ के, मनै लोभ्याउँछ हो यहाँ आएपछि। यो राता फुलहरू हैन, बब्बाल छ। जे होस् एकचोटि लुम्बिनी घुम्नै पर्ने हो सबैलाई लाग्छ। यहाँ बिचमा पोखरीको बिचमा के बनाएको यो? ल बस्नुपर्छ है सर आरामसँग, यहाँ थकाइ लाग्यो धेरै। यो भित्रको दृश्य देखाइरहेको छु मैले। यहाँ एउटा चरो पनि रहेछ घुमिरहेछ हैन। ल अब यो निस्किसक्यौँ हामी बाहिर।
गाइजहरू, अब यति बेला हामी स्वयम्भू मन्दिरमा आइपुगेका छौँ। यो मन्दिर पनि नेपालकै मन्दिर हो। यहाँ अब नेपालको मन्दिर देख्न सक्दछौँ। अब यो 12 बजेको समयमा ठ्याक्कै आइयो, यहाँ चाहिँ यो मन्दिरहरू बन्द हुँदो रहेछ। अनि हामीलाई एकदम हतार पर्यो क्या डिटेली यहाँको सबै देखाउन। मैले चाहिँ गाइजहरूलाई राम्रोसँग देखाउँछु सब डिटेली भन्ने सोचेको थिएँ। यो हतार हतारको कारणले गर्दाखेरि अलिकति मलाई गाह्रो भएको छ। जस्ट हामी चिनिया मन्दिरमा आइपुगेका छौँ हैन। यसलाई चाहिँ चाइनिज मन्दिर पनि भन्न सकिन्छ हामीले। बबाल छ यो मन्दिर, एकदम आनन्द छ हैन। यहाँको परिस्थिति मनै लोभ्याउँछ हो। यतातिर यो बौद्धको मूर्ति जस्तो देखिरहेछ, बौद्ध हो कि के हो? बौद्ध चाहिँ होइन, कुनको शालिग हो यो? यो हात्तीको शालिगहरू मूर्ति पनि छ यो दुईतर्फै हैन। यो चिनियाहरूले चाहिँ हात्तीलाई मान्दो रहेछ जस्तो लाग्यो। यतातिर बाघहरूको पनि मूर्ति छ। हात्ती चिनियाहरूको के रहेछ हात्ती भनेको? यो मैले हात्तीको मूर्ति राखिरहेछ। हाम्रो चाहिँ बाघ हुन्छ, अब उनीहरूको हात्ती हुँदो रहेछ हैन।
ल सर, आइसक्रिम खानु।
सो गाइस, हामी चाहिँ यतिखेर चिनिया मन्दिरमा छौँ अहिले।
मटकाको आइसक्रिम।
कसरी हो आइसक्रिम भन्नुहोस् त?
ए मटकावाला छ।
कति रुपियाँ पर्छ आइसक्रिमलाई?
यो मटकाको 100 रुपियाँ हो, यो 50 हो, यो 50 हो, यो 30 हो, यो 30 हो।
ल गाइज, हामी यति बेला यो कोरियन मन्दिरमा आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ, यो कोरियन मन्दिरको दृश्य हो। यो चाहिँ बब्बाल छ, यो पनि एकदम आनन्द छ। अहिले यति बेला यो 12 बजेको समय भएको कारणले गर्दाखेरि एकदम सुनसान छ है। यहाँ मान्छेहरू कुनै पनि पर्यटकहरू, तीर्थयात्री भनौँ न, कुनै पनि यहाँ घुमघाम गर्ने मान्छेहरू हुनुहुन्न। यो जस्ट हामी 12 बजेको समय आइपुग्यौँ अनि त्यसपछि एकदम सुनसान भयो के, हामीलाई पनि हतार भयो के। आनन्द छ हेर्नु त, यो हाम्रो गाउँको गाईगोठ जस्तो पुरै परिवारहरू बस्ने। अहिले त एकदम सुनसान छ, तर हेर्न चाहिँ बवाल भए पनि मान्छेहरू कोही हुनुहुन्न है। यहाँको पाले साले गेट पाले कोही पनि छ। लगायत यो पनि नेपालकै मन्दिर हो। यो देख्न सक्नुहुन्छ, नेपालको वज्रबान महाविहार भन्ने लेखेको छ। यो मन्दिर पनि नेपालकै हो। आनन्द छ यो मन्दिर पनि। यहाँका भित्रका यिनी दृश्यहरू म तपाईहरुलाई देखाउँदैछु। यो 12 बजेको समयमा ठ्याक्कै हामी यहाँ आएको कारणले गर्दाखेरि सुनसान छ अनि त्यस्तो खासै उ छैन। मैले अलि हतार परेको छ हामीलाई पनि। यसमा यो सबै भित्र छिरेर प्रत्येक भित्रका मूर्तिहरू पनि म देखाउने प्रयास गर्छु गाइसहरूको लागि। यहाँ चारैतर्फ मूर्तिहरू सजिएको रहेछ। यिनी के के हो यो नाम चाहिँ म भन्न नभ्याए पनि तपाईहरुलाई यो डिटेली म दृश्यहरू देखाइरहेको छु।
सो गाइज, हामी यति बेला यो क्यानाडाको मन्दिरमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ, यो क्यानाडाको मन्दिरको दृश्य हो, यहाँको सुन्दरता हैन। यहाँ भित्र पनि गएर म सबै तपाईहरुलाई देखाउने छु। सो गाइज, यो पनि म तपाईहरुलाई सम्पूर्ण डिटेली देखाउने छु, यहाँको भित्रका, मन्दिरभित्रको हैन, अनि त्यसपछि बाहिरका मूर्तिहरू, यहाँको एरियाको सुन्दरता नै एकदम बबाल छ। मलाई यो जति पनि मन्दिरहरू छन् त्यो सबैभन्दा एकदम आनन्द, एकदम राम्रो, बेस्ट भनेको यो क्यानाडाकै मन्दिर लाग्यो हैन, अन्य देशहरूको भन्दा। बब्बाल छ यो वरिपरिको बाहिरी सुन्दरता र प्लस भित्रको पनि सबै एकदम बबाल छ। जे होस्, पोज लिनको लागि एकदम आनन्द लागेको छ। ल गाइजहरू, हामी यति बेला यो थाइल्यान्डको मन्दिरको गेटमा आएका छौँ। यहाँ यो थाइल्यान्डको भित्रको दृश्य पनि म देखाउने छु तपाईहरुलाई, सम्पूर्ण भित्र बाहिरको भ्याएसम्म। सो गाइज, हामी अहिले यति बेला यो इन्डियन मन्दिर महाबौद्ध सोसाइटी अफ इन्डिया भन्ने मन्दिरमा आइपुगेका छौँ। यो तपाईँहरूलाई म देखाउन गइरहेको छु।
सो गाइज, फेरि हामी यो गोल्डन टेम्पल मन्दिरको गेटमा छौँ। यो गोल्डन टेम्पल मन्दिर पनि एकदम सुन्दर राम्रो छ र यहाँको म भित्रको त अहिले बन्द छ, बाहिरको दृश्य देखाउने छु सबै। सो गाइज, यति बेला बाटोमा हिँड्ने क्रममा टुरिस्टहरू भेट्नु भएको छ। उहाँहरूले मसँग हल्का पोज लिनको लागि बोलाउनु भएको छ होइन। म उहाँसँग पोज लिने प्रयास गर्छु। सो गाइज, हामी यति बेला शान्तिद्वीप नजिकै आइपुगेका छौँ। यता साइडमा शान्तिद्वीपको ठुलो साइड ठुलो घन्टी पनि छ र हामी यहाँ शान्तिद्वीपमा बसेर हल्का पोज लिइसकेपछि हामी मायादेवीतर्फ प्रस्थान गर्दछौँ। यति बेला हामी मायादेवी मन्दिरको गेट अगाडि नजिकै आइपुगेका छौँ। यहाँ पहिला जस्तो नभएर अलिकति फरक किसिमको नियम रहेछ। जुत्ता चप्पलहरू बाहिरै राखेर गेटबाट प्रवेश गर्नुपर्ने रहेछ। यसपछि हामी मायादेवी मन्दिरको गेटभित्र प्रवेश गरिसकेका छौँ। म यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउने छु।